नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड भएको पनि धेरै भइसक्यो हैन। अब यो कम्पनीको आइपिओ चाहिँ डिमेटमा कहिले आउँछ अर्थात् नेप्सेमा कहिले लिस्टेड हुन्छ हैन, यो कम्पनीको आइपिओ कहिले चाहिँ कारोबारमा आउला, यसको ओपनिङ रेन्ज कतिसम्म तोकिएला हैन, अब यो कम्पनीको वित्तीय अवस्थाहरू अहिले चाहिँ कस्तो छ, यो कम्पनीलाई हामीले लङ टर्म होल्ड गर्ने कि अर्थात् सर्ट टर्ममै हामीले सेल गर्दा चाहिँ बेनिफिट होला, अनि यो कम्पनीले बोनस दिन सक्छ कि सक्दैन र यो कम्पनीको आइपिओ हामीले कहिले बेच्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई म जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्तिम समय हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई थप हौसला पनि मिल्छ। अब यो दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेड भनेको बागलुङ जिल्लाको गलकोट 11 मा अवस्थित यो कम्पनीले चाहिँ 9.6 मेगावाटको विद्युत उत्पादन गरिरहेको छ यो कम्पनीले हैन। अब यो कम्पनीको टोटल लागत भनेको 2 अर्ब 38 करोड कम्पनीको टोटल लागत छ हैन। प्रति मेगावाट खर्च भनेको 25 करोड, एक मेगावाट बनाउँदाखेरि यो कम्पनीको खर्च भनेको 25 करोड चाहिँ खर्च भइरहेको छ। अब यो कम्पनीको चुक्ता पुँजी भनेको 1 अर्ब 3 करोड 5 लाख यो कम्पनीको चुक्ता पुँजी थियो। यसै चुक्ता पुँजीको 38% हुन आउने 39,50,000 किता यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो है। अब जसमा यो कम्पनीले आयोजना प्रभावित स्थानीयको लागि भनेर 10%ले हुन आउने 10,30,500 किता आयोजना प्रभावित स्थानीयहरूलाई चाहिँ बिक्री वितरण गर्यो, जसमा चाहिँ आयोजना प्रभावित स्थानीय भनेको गुल्मी जिल्ला मुसिकोट नगरपालिका, बागलुङ जिल्लाको गलकोट नगरपालिका र बागलुङ जिल्ला बडीघाट गाउँपालिका स्थायी बसोबास गर्ने नेपालीहरूको लागि यो कम्पनीले निष्कासन गरेको थियो हैन। अब त्यसै गरेर यो कम्पनीले 10%ले हुन आउने 2,91,950 किता भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई, जो चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो विदेशमा रोजगारी गरिरहेका थिए उनीहरूको लागि यसले निष्कासन गर्यो हैन। त्यसै गरेर यो कम्पनीले 58,390 किता भनेको आफ्नो चाहिँ कम्पनीका कर्मचारीलाई 2%ले बाँडफाँड गरिसके पछाडि म्युचुअल फन्डलाई पनि छुट्याउनु पर्ने हुन्छ। म्युचुअल फन्डलाई अर्थात् सामूहिक लगानी कोषलाई यो कम्पनी 1,45,975 किता यो कम्पनीले म्युचुअल फन्डलाई पनि छुट्यायो। अनि बाँकी रहेको जम्मै सेयर भनेको कम्पनीले 24,23,185 किता चाहिँ जेनरल पब्लिक अर्थात् हामी जस्तो सर्वसाधारणलाई यो कम्पनीले छुट्याएको थियो हैन। जसमा चाहिँ 2,42,318 जनाले चाहिँ यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्यो भने एक एक किता गरेर 11-11 किता यो कम्पनीले 5 जनाले चाहिँ 11-11 किता प्राप्त गरेका थिए। अब यो कम्पनीको हामी वित्तीय विवरणलाई पनि हेरौँ है। प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु कम्पनीको 142 रुपियाँ, अहिले चाहिँ 142 रुपियाँ अनुसार यसले आइपिओ निष्कासन गर्यो। त्यसै गरेर 81-82मा 125 रुपियाँ बढ्दै गयो हैन। 125 रुपियाँ भने अलिकति घट्यो हैन। त्यसपछि 82-83मा चाहिँ यो कम्पनीले 129 रुपियाँ र 134 रुपियाँ है, 83-84मा यसरी बढ्दै गएको छ। प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने प्रति सेयर आम्दानी 9 रुपियाँ, अब त्यसै गरेर 81-82मा चाहिँ माइनसमा जान्छ। अनि त्यसै गरेर त्यसको चाहिँ 3 रुपियाँ र 5 रुपियाँ चाहिँ घट्दै गएको रहेछ है। अहिले चाहिँ वास्तविक भन्दा पछि चाहिँ घटेको छ यसको हैन। अब सञ्चित नाफा कुरा गर्ने हो भने सञ्चित नाफा चाहिँ यसको वास्तविक 2,72,000 रहेछ, त्यसपछि 2,84,000, 2,61,000, 3 लाख, 3,57,000 यसरी चाहिँ बढ्दै गएको छ हैन। अब यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने यो कम्पनीको दोस्रो बजारमा ओपनिङ हुने बेलामा चाहिँ यसको ओपनिङ रेन्ज भनेको 142 रुपियाँ 81 पैसादेखि अधिकतम बिन्दु भनेको 428 रुपियाँ 43 पैसासम्म यसको चाहिँ अधिकतम रेन्ज छ हैन। अब दोस्रो बजारमा लिस्टेड हुने बेला यो कम्पनीको चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ 428 रुपियाँसम्म यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिन सक्छ हैन। तोकिने सम्भावना एकदमै प्रबल देखिएको छ यो कम्पनीको। अब कुरा गरौँ हामीले यो कम्पनीको मार्केट कतिसम्म पुग्ला हैन, यो कम्पनीको प्राइस कतिसम्म पुग्ला भन्ने सम्बन्धी कुरा गर्ने हो भने अब यसको लिस्टेड सेयर टोटल सेयर त 1,03,05,000 कम्पनीको टोटल सेयर छ हैन। यो मध्ये 61% भनेको चाहिँ प्रमोटरको सेयर रहनेछ, जोमा चाहिँ 63,55,000 चाहिँ प्रमोटरको रह्यो। अब यो चाहिँ 3 वर्ष बेच्न नमिल्ने सेयर भयो हैन। अनि पब्लिकको यहाँ हेर्ने हो भने पब्लिकको चाहिँ 38.330% भने 39,50,000 किता यो पब्लिकको भयो है। अब त्यो मध्ये पनि लोकलको पनि 3 वर्ष होल्डिङमा 10,30,000 किता पनि बेच्न मिल्दैन। अनि कम्पनीका कर्मचारीलाई पनि 58,290 किता यो पनि बेच्न मिल्दैन र तत्काललाई 6 महिनासम्म यो पनि होल्डिङमै हुन्छ है। म्युचुअल फन्ड 5% अर्थात् 1,45,975 किता यो पनि बेच्न मिल्नेवाला छैन हैन।
त्यसपछि बाँकी रहेको भनेको जेनरल पब्लिक र फरिजन इम्प्लोइको लागि हो। फरिजनको 2,91,950 किता भनेको यो वैदेशिक रोजगार नेपालीको लागि र जेनरल पब्लिकको 24,23,150 किता भनेको जेनरल पब्लिकको लागि। यो सबै भनेपछि 27,15,135 किता चाहिँ सप्लाईमा आउनेछ होइन। अब यो हामीले हेर्ने भने मार्केट कतिसम्म बढ्ला भन्ने सम्बन्धी कुरा गर्ने हो भने पहिलो कुरो त मार्केटको क्याप हेरिन्छ होइन। अब मार्केटको क्याप हेर्ने भने यो कम्पनी चाहिँ लो क्याप हो कि मिडियम क्याप हो कि लार्ज क्यापको कम्पनी हो, त्यो कुरोहरू हेरिन्छ। अब यो कम्पनी हो भने मिडियम क्यापको कम्पनी हो है। अब वित्तीय विवरण अनुसार वित्तीय विवरण यो कम्पनीको इपिएस 9 रुपियाँ 41 पैसा भने चाहिँ राम्रै हो होइन, इपिएस चाहिँ राम्रै छ होइन। अब त्यसपछि हामीले यसको हेर्ने भनेको फ्लोटेड सेयरहरू हेर्छौँ है, यसको फ्लोटेड सेयर हेर्छौँ होइन। अहिले चाहिँ सप्लाईमा आउने सेयर कति छ त होइन। अब 27,15,135 किता सप्लाईमा आउने किता हो यो होइन। अब यसको लकिङ पिरियड पनि हेर्छौँ। लकिङ पिरियड भनेको हामीले 6 महिनासम्म त यो 1,45,000 किता यो पनि होल्डमै हुन्छ, यो चाहिँ आउँदैन होइन। त्यसै गरेर यसको लकिङ पिरियड 3 वर्षमा हुने यो जो छन् नि 10,30,000 र 58,290 किता, यिनीहरू लकिङ पिरियडमै हुन्छन्। अब त्यसै गरेर यसको पनि यो प्रमोटर पनि खुल्ने त 3 वर्षै टाइम हो होइन। अब त्यसपछि यी सबै आउँछन् त्यो बेलामा त घट्न सक्छ होइन। अब तत्कालै अहिले हामीले लकिङ पिरियडहरू यी सबै कुराहरू हेरेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। अब हामीले चाहिँ यसको ओपनिङ रेन्जको आधारमा कुरा गर्ने हो भने यो कम्पनी चाहिँ 800देखि 900सम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ। अब त्योभन्दा माथि जाने सम्बन्धी त अब बजारले निर्धारण गर्छ होइन। अहिले अब मार्केटकै डाउन ट्रेन्डमा चलिरहेको छ भने त अब त्यो बढ्ने कुरो नै भएन। अब मार्केट अहिले बुलिस मार्केट चलिरहेछ, बुलिस ट्रेन्डमा छ भने त्यो बेलामा चाहिँ यसको बढ्न सक्छ होइन। अब यसको बोनस दिन्छ कि दिँदैन भन्ने सम्बन्धी कुरा गर्ने हो भने बोनसको सम्बन्धमा चाहिँ यो कम्पनीको इपिएस 9 रुपियाँ छ होइन। अब बोनस लगभग 5देखि 7% यसले बोनस त दिन सक्छ होइन। अब त्यो बोनस दियो भने यसको वित्तीय अवस्था त्यो राम्रो मजबुत हुँदैन। अब यो कम्पनी आइपिओ निष्कासन गरेको यो रकमलाई चाहिँ अहिले यसले चाहिँ वित्तीय अवस्थामा युज गरेर यसलाई कम्पनीलाई मजबुत बनाएर अर्को वर्षदेखि कम्पनीले चाहिँ बोनस दिन सक्छ होइन। अब बेच्ने बेलामा कसरी बेच्ने भन्ने पनि तपाईँले लाग्न सक्छ। त्यो बेलामा तपाईँले सबै कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तो अब सर्किट लागेको दिन त मजाले सर्किट लाग्दै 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 जान्छ होइन। जुन दिनमा तपाईँले चाहिँ अलिकति बढी सप्लाई आउँछ है, अर्डर र तपाईँले सेलिङ अर्डर र बाई अर्डर हेर्नुपर्ने त बाई अर्डर त फेक पनि हुनसक्छ, सेलिङ अर्डर त ट्रु नै आउने हो नि होइन। अब सेलिङ अर्डर तपाईँले त्यो बेलामा धेरै कुराहरू हेर्नु होला। जस्तो अब 35-40 हजार किता छ भने त नर्मल नै भइहाल्यो। जस्तो 1 लाखैसम्म आयो भने अब जम्मै बेच्नुपर्ने 27 लाख चाहिँ ट्रेडमा आउने हो यो सेयर होइन। अब लाख लाखको हिसाबले चाहिँ अलिकति सेलिङ आउन थाल्यो भने त्यो बेलामा तपाईँहरूले चाहिँ ध्यान दिएर मजाले बेच्न सक्नुहुन्छ होइन। लङ टर्मको लागि चाहिँ अहिले ठिक ठिकै कम्पनी हो लङ टर्मको लागि, सर्ट टर्ममा बेच्ने हो भने तपाईँले चाहिँ त्यसरी चाहिँ सेलिङ अर्डरलाई हेरेर पनि हेर्न सक्नुहुन्छ। अब यो लिस्टेडको सम्बन्धमा कहिले लिस्टेड होला भन्ने सम्बन्धी यो दरम खोलाको इस्यु म्यानेजर अनुसार चाहिँ लगभग लगभग आउँदो हप्ताको सोमबार या मङ्गलबारसम्म चाहिँ लिस्टेड हुन सक्ने सम्भावना रहेको भन्ने जनाएको छ होइन। अब त्यो बिचमा पनि लिस्टेड भएन भने अब त्यसपछि दसैँको बिदा पर्छ, बिदाको बेलामा लिस्टेड हुनुको कुरो भएन होइन। अब त्यसपछि भनेको बिदा सकिसके पछाडि सिधै दसैँ पछाडि यो कम्पनी चाहिँ लिस्टेड हुनेछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।